हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामको साथ नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू। र सबैजना चाहिँ मेरो लागि चाहिँ नयाँ हुनुहुन्छ होइन, मेरो चाहिँ नयाँ च्यानल हो। सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला प्लिज भन्न चाहन्छु। र अहिलेको मेरो भिडियो चाहिँ के भिडियो लिएर आएको छु भने यस्तै हो, घरै बसाइ छ आज भोलि चाहिँ होइन, मेलातिर खेताला गएको छैनौँ होइन, अनि घरतिरै बसाइ छ अहिले चाहिँ। यसो घरेसी कामहरू अलिअलि गर्दै बस्दै र म चाहिँ अहिले अम्बक खाँदै बसिराखेको छु साथीहरू। नानीले चाहिँ अम्बक टिपेर ल्याएको रहेछ होइन, अम्बक खाँदै बसिरहेको छु। जाडो छ, पानी पर्नु होला, देख्न सक्नुहुन्छ आकाश कस्तो हुस्से लाग्यो, उयो के अरे धुम्मिरहेछ, हुस्से त लागेको छैन, आकाश धुम्मेर कस्तो पानी पर्ला जस्तो भइरहेछ है, धुम्म भइरहेछ, पानी पर्ला जस्तो छ। यसचोटि हिउँदमा त पानी पर्छ है क्या हो, कम्ता जाडो छैन है, ठाउँ ठाउँमा त पानी परिराखेको होला होइन। हाम्रोतिर चाहिँ हुस्से लागिरहेछ कस्तो धुम्म तरिकाले, घाम लागेको छैन अनि जाडो छ। मदेखि साइडतिर देख्नु भएको छ होला है सुन्तला, यो चाहिँ यहाँ माथिल्लो घरको बाजेको हो सुन्तला। माथि घर देखाइरहेको छु नि, उहाँहरूकै हो सुन्तला बारी चाहिँ होइन। कति धेरै सुन्तला फलिरहेछ त्यहाँनिर चाहिँ। साथीहरू, म चाहिँ सुँगुरलाई चारो काट्नुपर्ने छ, सुँगुरको चारो। म चाहिँ अहिले यहाँ थोरै साग थियो होइन, अनि सागलाई चाहिँ म गुन्द्रुक लगाउनु पऱ्यो भनेर यहाँ दिउँसो घाममा ओइलाएर किच्याइसकेको छु यसलाई। अनि अब चाहिँ म बट्टामा राखेर 6-7 दिनपछि निकाल्नु पर्ने हुन्छ है। 6-7 दिन है, कहिले गुन्द्रुक त मैले खासै लगाएको छुइनँ होइन, यो फर्स्ट टाइम म आफैले लगाउँदैछु, कस्तो हुन्छ। तर धेर चाहिँ छैन, थोरै छ, यति मात्र हो, थोरै हुन्छ होला। यस्तै यस्तै कामहरू गर्दै घरैमा बसी बसै छ साथीहरू। यसलाई चाहिँ म यसरी गुन्द्रुक खाँदै पारा तँलाई खादिन्छु भने त्यही पारा गुन्द्रुक खाँदै पारा म नि खादिन्छु। थोरै हुने रहेछ। गुन्द्रुक। यसो एक दुई छाक खानुहुन्छ नि त होइन साथीहरू, त्यही भएर म चाहिँ अहिले गुन्द्रुक लगाउँदैछु बट्टामा। बट्टामा गुन्द्रुक लगाएर होइन, चारो पकाएको। सतार सक्यो अरे आउनु भएको धान काटेर? ए। ए। ए, यसरी गुन्द्रुक खाँदैछु। यति भयो, यति, यति, यति। निक्लिँदा ओर्दा यति यति हुन्छ होला। एक छाक, दुई छाक यसो मिठो भयो भने चाहिँ। मुलाको पातहरू चाहिँ थुप्रो छ होइन साथीहरू, मुला चाहिँ अलिक सानो सानै छ नि त, ठुलो छिप्पिएको छैन, त्यही भएर। नभए त मुला छ टन्नै तल बारीमा।
गाइज, आज चाहिँ सिमल तरुलको खाजा खानु आँटेको। मैले चाहिँ सिमल तरुल खनेर ल्याइसकेको छु साथीहरू। घरमा बसिराख्नुपर्छ। ठ्याक्कै त्यो मेलामा जाँदाखेरि चाहिँ 2-2 बजी खाजा खाने टाइम हुन्छ नि त। अनि मेलामा अनि अब टाइम टाइममा त अब मेला गएपछि त खाजा खानु पर्छ। अनि त्यही भएर घरमा पनि बस्यो भने चाहिँ ठ्याक्कै 2 बजी चाहिँ खाजा खाने बेला भयो भनेर भुँडीले पनि चाल पाउँदो रहेछ साथीहरू। ठ्याक्कै 2 बजी चाहिँ भोक लाग्दिराखेको हुन्छ क्या साथीहरू। अनि त्यही भएर म चाहिँ अब खाजा के खाने भनेर सोचिरहेको थिएँ नि, सिमल तरुल खनेर ल्याएँ। अब म चाहिँ सिमल तरुललाई काटेर धोएर पकाएर उसिनेर खाने। चारो पनि पाक्न आँटिसक्यो मेरो चाहिँ। मैले चाहिँ चारो काटेर बसाएको, चारो पनि अब पाक्नु पाक्नु आँटिसक्यो। यहाँ माथिबाट चाहिँ सिस्नो छ क्या, अनि सिस्नोदेखि चाहिँ डर लाग्छ। सिस्नो हो, पानी धेर भएछ चारोमा पनि। उम्लेर तुतु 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 भएर गइसकेपछि आगो निभाइदिइहाल्छ पानीले। सबै छरियो, चारो छरियो, चारो छरियो साथीहरू। ल साथीहरू, म चाहिँ सबै थोक गरिसकेपछि अहिले चाहिँ मिलमा जाँदैछु मकै पिस्नुलाई है। मकै पिस्नु जाँदैछु, तर यसलाई कसरी बोक्ने? मकै चाहिँ मैले यहाँ भारी लगाइसकेको छु, अब पिस्नु जान्छु। म चाहिँ अहिले जाँदैछु मिलतिर, तलतिर। हाम्रो घरदेखि चाहिँ 10-15 मिनट लाग्छ मिलमा जानुलाई चाहिँ। मकै पिस्ने, धान कुट्ने ठुलो मिल चाहिँ यहीँ नजिकै पर्छ, तर तल चाहिँ सानो टुकटुके मिल छ, त्यसमा चाहिँ सबै थोक कुटिन्छ नि त, मकै, धान, बेसार। त्यही भएर तल नै जानुपर्ने छ। जाडो न जाडो छ है। म चाहिँ मिलमा आइसकेको।
खोले पकाउने।
ए गोपी,
अस्तिको भन्यो त।
गोपी, ए गोपी, यता रिसाउँछ भए त, फोटो खिच्नु पऱ्यो भने त यता रिसाउँछ भए त। म यसलाई जहिले जिस्काइरहन्छु, यो न्यु खोज्छ।
ठिकै छ त नौ।
म चाहिँ अहिले मिलमा गएर मकै पिसेर फर्किँदैछु साथीहरू। दोकानबाट एउटा कुरमुरे किनेर ल्याएको। ल साथीहरू, मेरो भिडियो चाहिँ यति नै भन्दै अहिले हजुरहरूबाट छुट्टिन चाहन्छु। हस् त,